गाउँ र सहर तिजको लहर आयो बरिलै, आयो बरिलै, मनभरि खुसियाली छायो बरिलै।
थाहा पनि छ होला सायद।
मैले उहाँलाई अघि नै भनिसकेँ, मेरो पद नलिनु है, फेरि म डाइरेक्सनतिर लाग्छु भने।
मैले नगाउने भनिसकेँ, मैले अब मुख हाल्दिनँ एक गायनमा।
चरी जस्तै उडी, मोटर जस्तै गुडी, चरी जस्तै उडी, मोटर जस्तै गुडी, माइती घर जान मन लाग्यो बरिलै।
It's fun. It's fun. I like it. I love working with her. राम्रो लाग्यो।
जानकारी छ, हामीले त्यस्तो त्यो अमेरिकन हुन दिएको छैन होइन। अब उहाँको संस्कार, उनीहरू त्यो त स्कुल जान्छ, उनीहरू साथीभाइ सर्कल उनीहरूको त्यहाँको त उसले अघि दुई चुल्ठी बाट्न मानिरहेको थिएन, गर्नुपर्छ होइन, यो टिपिकल हो, यस्तो गर्छ, पहिला हाम्रो कल्चरमा यस्तो
एक्ज्याक्टली।
होइन, फेरि मेरो मसँग भएको विशेषताहरू चाहिँ अलि धेरै पर्सेन्ट मा चाहिँ हावापन नै छ होला जस्तो नि लाग्छ होइन।
हुन्थ्यो भनेर मैले नाचेको डान्सलाई चाहिँ अब डान्सरहरूको अपमान होला मेरो। मैले
यो घुम्यो, यो घुम्यो होइन, यो घुम्यो, यो घुम्यो, त्यस्तो के छ त्यो? नाइ, त्यो नगर्नु, अलि यसो गर्नु, अलि स्टेप।
सबभन्दा पहिला तिनैजनालाई स्वागत छ।
Thank you so much. हेरेर बस्नुभएका सम्पूर्ण प्यारा प्यारा दर्शकहरूलाई नमस्ते।
के छ अहिले एकदमै सुटिङ चाहिँ जोड तोडले चलिरहेको छ, कस्तो भइरहेको थियो?
एकदमै रमाइलो भइरहेछ। म आज जे होस् अब एकदम एक्साइटेड पनि छु, फर्स्ट टाइम दिदीसँग होइन, दिदीको गीतहरू पहिल्यैदेखि हेरिरहेको अनि दिदीकै गीतमा यसरी जोडिनु पाएको छु फर्स्ट टाइम, म एक्साइटेड छु।
फर्स्ट टाइम। ओके, अञ्जना दिदीको त के कुरा होइन, तपाईँले चाहिँ जेरी बाचन डिरेक्सन गरेपछि एकदमै चर्चामा आउनुभएको थियो कि
जे होस् त्यो चाहिँ एकदमै भाइरलकै रूपमा भइरहेको थियो, त्यो गर्दाखेरि अब अलि चिन्नुभयो।
त्यस पछाडि के चेन्ज आएको छ तपाईँको लाइफमा? बाहिरबाट हेर्दा त छ नै,
लाइफमा पर्सनल भनौँ कि प्रोफेसनल?
प्रोफेसनल रूपमा
प्रोफेसनल धेरैले चिन्नु भएको छ, अब गुरुआमा भनेर जस अलि धेरैले चिन्न थाल्नुभयो, कामहरू पनि हेरिराख्नु भएको छ, मन पराइदिनु भएको छ, त्यही नै हो।
यो खासमा समय कसरी जुर्या हो दिदी?
यो संजोगले जुर्यो,
त्यति त संजोग चाहिँ कसरी
हाम्रो भाग्यले जुड्यो।
भाग्यले जोड्यो, सबै जुराउने समयले नै जुराउँछ।
जुर्यो? संजोग चाहिँ है, उहाँको काम हेर्नु भएको थियो तपाईँले पहिला?
हजुर, मैले अलिअलि हेरेको थिएँ, खासै म अब यहाँ नभएको हुनाले त्यति मैले हेर्ने अवसर पाएको थिइनँ, तर मैले भिडियो गर्नुभन्दा अगाडि उहाँको सबै हेरेँ, एकदम मन पऱ्यो, त्यही भएर उहाँसँग काम गर्न मन लाग्यो।
ए, उहाँको काम मन परेपछि चाहिँ उहाँसँग काम गर्न चाहिँ तपाईँलाई यो गीतमा चाहिँ मन लाग्यो भनौँ न, त्यो जोडिएको रहेछ।
हो, हजुर हजुर हजुर
ओके, हामीसँग यहाँ बिचमा अपेक्षा पनि हुनुहुन्छ, जो चाहिँ यो गीतको मेन हिरोइन नै हो आजको चाहिँ होइन। र जस्तो अपेक्षाको फर्स्ट म्युजिक भिडियो हो यो होइन, कतिको गाह्रो भइरहेको छ अपेक्षा?
अलिकति अब गाह्रो लागिरहेछ, स्टेप्स अब कम्प्लिट गर्न अलि बेर लाग्छ, त्यही पनि I'm trying.
कतिको गाह्रो भएको छ उसलाई सिकाउन, उसले स्टेपहरू टिप्न?
होइन, यस्तो मलाई चाहिँ अब मैले अपेक्षा चाहिँ फर्स्ट टाइम भए पनि मैले चाहिँ धेरैलाई गराइरहेको छु नि त, फर्स्ट टाइम भएको मोडलहरूलाई पनि गराइरहेको छु, तर एकदमै इजी भइरहेको छ। उसले चाहिँ स्टेप टिपिराखेको छ, फिलिङ्स पनि त्यही अनुसार दिएको छ, अलिअलि चाहिँ गाली पनि गरिरहेको छु है मैले।
जस्तो उसले एकदम राम्रो डान्स गर्छ, सायद यही कारणले तपाईँले यो गीतमा चाहिँ खेलाउनुपर्छ भन्ने पनि सोच ल्याउनु भएको थियो होइन।
हजुर।
उसले यो म्युजिक भिडियोमा खेलाउनलाई केही गाह्रो थियो उसले मनाउनलाई चाहिँ, कि उसले सहजै गर्छु भनेर एक्साइटेड भएको थियो?
होइन, उसले गर्छु नै भनेको थियो होइन, तर अब ऊ अलि एक्साइटेड पनि अलि नर्भस पनि भइरहेको थियो। मैले मेरो हुँदैन कि के गर्ने भन्ने चाहिँ रहेको थियो। त्यो एक किसिमको त्यो चिन्ता हुनु पनि राम्रो हो कि, एउटा त्यो हुनुपर्छ, मनमा डर हुनुपर्छ, डर हुनुपर्छ अलिकता भनौँ न, त्यो चिन्ता चाहिँ हुनुपर्छ।
डर भयो भने राम्रो पनि हुन्छ नि होइन।
जससँग चिन्ता डर हुन्छ उसले नै गर्छ कि फेरि भविष्यमा।
अहिले पनि स्टेपहरू कसरी गर्ने के गर्ने भनेर दिमागमा खेलाइरहेको हो अपेक्षाले, एकदमै सोचमग्न भइरहेको छ कि ऊ चाहिँ।
अहिले
हो, अलि सिरियस देखिरहेको छ है अघिबाट।
त्यही भएर
हो,
एकदमै बिहान हेर्दाखेरि त्यो मुस्कान अहिले हराइसकेको छ फेसमा।
हराइसकेछ, अब फेरि ल्याउनुपर्छ।
त्यस्तै।
र दिदीको पनि यो फर्स्ट गीत नै हो जस्तो लाग्ला तिजको चाहिँ।
हो, एकदम फर्स्ट हो मेरो तर्फबाट चाहिँ।
सो फर्स्ट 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 यहाँ भइरहेको रहेछ।
हजुर हजुर।
यो यसपालि चाहिँ तिजको गीतै निकाल्नुपर्छ भन्ने चाहिँ खासमा के थियो? यो उतैबाट प्लानिङ गरेर आउनु भएको थियो कि यहाँ आइसक्यो?
त्यो पनि संजोगै भनौँ। राजकुमार दाईसँग सम्पर्क भइरहन्थ्यो। दाईसँग मैले एउटा एक्कासी मेरो मनमा यो बेलामा यहाँ आएको बेलामा अनि एक्कासी तिजको माहौल पनि छ भनेर अनि गरौँ न त, मैले अहिलेसम्म तिज पनि गरेको छैन, यत्रो लोकगीत गाएको छु, पप गीत गाएको छु, फिल्मतिर पनि गाएको छु, आधुनिक गीतहरू सबै किसिमको, राष्ट्रिय गीत सबै किसिमको गीत गाएको छु। तर मैले तिजको गीत चाहिँ अरू कलेक्सनमा एक दुईचोटि धेरै गाएको छैन, तर एक दुईचोटि पहिला गाइसकेको थिएँ, तर आफ्नो तर्फबाट चाहिँ गाएको थिएन। अनि दिउँ न त श्रोता दर्शकलाई मेरो तर्फबाट ट्राई गरौँ न त भनेर।
ए बिचमा अलिकति ग्याप भएको टाइम थियो।
हजुर, अलिकता थोरै ग्याप पनि थियो। लास्ट टाइम 3 वर्ष अगाडि मिठास 2 निकालेको थियो, अनि त्यसपछि अहिले यो गरौँ न त भनेर।
ओके, हाम्रो गुरुआमा चाहिँ डिरेक्टर मात्र होइन, उहाँ चाहिँ सिङ्गर पनि हो। यो चाहिँ दर्शकलाई थाहा पनि छ होला सायद। र
मैले उहाँलाई अघि नै भनिसकेँ, मेरो पद नलिनु है, फेरि म डाइरेक्सनतिर लाग्छु भने।
एकअर्कालाई पद खोज्ने डर लागिरहेको ए हो,
उहाँ हाम्रो सम्झौता भइसक्यो, उहाँले नगाउने, मैले डाइरेक्सन नगाउने,
मैले अब नगाउने मैले नगाउने भनिसकेँ, मैले अब मुख हाल्दिनँ एक गायनमा होइन। मैले गायन अब दिदीलाई पनि मैले भनिसकेँ डाइरेक्सन नसिक्नु होला भनेर।
किन आज एक अर्कालाई चाहिँ आफ्नो पद आफ्नो पेसा चाहिँ खोसिने
अलि खतरा
हामी डेन्जर जोनमा छौँ अरे के, त्यस्तो
फिल भइसक्यो।
रमाइलो
केही पनि होइन। मैले चाहिँ गुनगुनाउने मात्रै हो, म त्यस्तो प्रोफेसनली मेरो त्यस्तो भोइस पनि छैन, म जस्ट रहरको लागि गाइहालौँ न भनेर एउटा।
होइन।
तर संयोग बस एकदमै राम्रो गाउनु हुँदो रहेछ
अनेस्टली भन्दाखेरि उहाँले राम्रो पनि गाउनु हुँदो रहेछ। अघि मैले अलिकता क्लिप सुनेको थिएँ होइन, राम्रो कुराको त प्रशंसा गर्नै पर्छ
उहाँको।
नै मैले दिदीको यो गीत नै कस्तो छ भने खास भन्यो भने एकचोटि सुनेपछि जो पनि गुनगुनाउँछ होइन, अनेस्टली मैले पनि भन्नुपर्दा।
नि।
अनि यो टोन चाहिँ कस्तो छ भने सबैको त्यो स्वर स्केललाई चाहिँ सकिन्छ क्या गाउन, इभन तपाईँले पनि गाउन सक्नुहुन्छ, जसले पनि गाउन सक्छ, त्यो खालको गीत भएर मैले गुनगुनाइरहेको थिएँ। दिदीले चाहिँ खास त्यो वाच गर्नुभएको रहेछ।
ओके, जसले पनि गाउन सक्छ, तर मलाई यहाँ अपेक्षालाई चाहिँ त्यो गीत गाउन लाउनु पऱ्यो कि जस्तो लाग्यो।
नो टाइपको
नै, आउँदैन मलाई गाउन।
मैले अघि त्यो लिपसिङ टिप्न चाहिँ टाइम लागेको थियो, डान्सको स्टेप चाहिँ छिटो छिटो गराएको थियो होइन,
हो,
हो,
आउँछ?
आउँदैन,
Oh my God.
उसले गीत सुन्न चाहिँ सुन्छ, तर गाउन चाहिँ सुने, मैले त सुनेको छैन, हजुरहरूले के सुन्न पाउनुहुन्छ।
खासमा यहाँ अघि सुटिङमा चाहिँ
एकदम सर्ट पिरियड भएको थियो नि त हाम्रो, अस्ति मात्रै रेकर्ड भएको थियो। अनि त्यसपछि एकदमै आज सर्टेनली नै अब हामीले रिलिज अब हामी 1-2-4 दिनमै गर्छौँ होला, अझै छिटो
यो रिलिज चाहिँ कहिले हुन्छ? यो
हजुर, 2-4 दिनमै।
गर्छौँ हामी चाहिँ म्युजिक नेपालबाट जति सक्दो छिटो।
हजुर, हजुर, जति सक्दो छिटो।
रिलिज गर्ने तयारीमा चाहिँ हुनुहुन्छ।
हजुर,
र यो तिजको गीत सुटिङमा छौँ हामी, र तिज स्पेसल कुरा पनि जोडौँ न होइन।
हजुर हजुर हजुर
तिज भन्ने बित्तिकै तपाईँहरूलाई के कुराले एक्साइटेड गर्छ? फर्स्टमा मैले स्मृतिजीलाई सोधेँ।
खास अब दिदीबहिनी जमघट, अनि अब हामी चाहिँ म अविवाहितहरूले चाहिँ अब यस्तै अब माइतैमै हुन्छौँ हामी, अभियसली माइत नै घर भइरहेको हुन्छ भने अब श्रीमानतिरको पराई घरतिरको त्यति हामीलाई उस हुँदैन होइन, याद पनि हुँदैन र त्यता खालको त्यो अब रौनकै हुँदैन। सँगी साथी मेहेन्दी रमाइलो अब त्यही हो होइन मेरो लागि चाहिँ। अब तिजको सुटिङ दिदीबहिनी अब
अहिले होइन हुन्छ नि, उहाँहरू दुईजना चाहिँ मजाले अब भिडियोको लागि सजिनु भएको हो, तर तपाईँ चाहिँ नर्मल हुनुहुन्छ, क्याजुअल हुनुहुन्छ होइन, त्यो बेलामा सजिन कतिको मन लाग्छ हजुरलाई?
हजुर हजुर हजुर। अभियसली म त छोरी मान्छे हो, सजिन त मन लाग्छ होइन, तर आफ्नो एज अ प्रोफेसन चाहिँ म अब स्पोर्टमा चाहिँ त्यति सिँगारेर चाहिँ मलाई सिकाउन पनि अलि अप्ठ्यारो भएको कारणले चाहिँ म यस्तो गेटअपमा हुन्छु, तर उहाँहरूको गेटअप देख्दाखेरि रहर चाहिँ लाग्छ।
तिज भन्ने बित्तिकै के कुराले एक्साइटेड गर्छ दिदीलाई चाहिँ? यसपालि त तपाईँ अमेरिकाबाट तिज मनाउनकै लागि नेपाल पनि आइपुग्नु भएको छ, संयोग बसे पनि संयोग नै थियो फेरि होइन।
हजुर हजुर हजुर। तिज भन्नाले यही दिदीबहिनी भेट्ने, माइत जाने होइन, अब यस्तै रातो साडीहरू लाउनु पाइन्छ, रमाउनु पाइन्छ। अब कलाकारलाई विशेष गीत रेकर्डिङ गर्ने, सुटिङ अनि प्रोग्राम त्यत्तिकैमै बित्छ होइन। प्रोग्रामहरू पनि परिरहेको हुन्छ, तिज स्पेसल होइन, कति ठाउँबाट इन्भाइट आइरहेको हुन्छ, दर खाँदा खाँदा हैरान हुन्छ, रमाइलो लाग्छ, यस्तै हो तिज।
अपेक्षालाई थाहा छ तिजको बारेमा कतिको थाहा छ?
धेरै थाहा छैन। अब मामा घर जाने अनि त्यही हो, त्यही नाच्ने।
उतै नाच्ने। सबभन्दा मनपर्ने फेस्टिभल चाहिँ के छ अपेक्षालाई?
त्यही नाच्ने।
होली, होली मनपर्छ मलाई।
होली मनपर्छ हो? कलर खेल्न मनपर्छ हो एकदमै?
कलर।
किनभने ऊ त अमेरिकातिर हुर्क्यो, उसलाई त्यति धेरै जानकारी पनि छ कि
होइन, यस्तो होइन, उसलाई सब जानकारी छ। हामीले त्यस्तो त्यो अमेरिकन हुन दिएको छैन होइन। अब उहाँको संस्कार, उनीहरू त्यो त स्कुल जान्छ, उनीहरू साथीभाइ सर्कल उनीहरूको त्यहाँको त उनीहरूलाई थाहा नै हुन्छ, तर त्योबाट टाढा हामीले हुन दिएको छैन। हाम्रो संस्कार हाम्रो कल्चर यो है भनेर। त्यस भएर मैले यो तिज गीतमा नि उसलाई इन्भल्भ गरिरहेको छु होइन। खासमा ऊ चाहिँ अहिलेसम्म यस्तो टिपिकल डान्स गरेको छैन होइन।
टिपिकल फर्स्ट हो यो यसरी डान्स गरेको चाहिँ, यो प्रेजेन्ट बाटेको पनि फर्स्टै हो कि यसरी?
यसरी गरेको चाहिँ
यति बेरसम्म।
स्टेजमा चाहिँ गरेर आयो उसले होइन डान्स, तर यसरी सुटिङमा चाहिँ गरेको छैन। हुन त उसको फर्स्टै हो यो पनि होइन, स्विट 16मा फर्स्ट भिडियो निकालेको। अब यस्तो टिपिकल टाइपको डान्स थिएन त्योमा होइन, त्यही भएर पनि हरेक अभिभावकले विशेष गरी बाहिर रहने हुने अभिभावकहरूले आफ्नो कल्चरसँग टच गराइरहनुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर उसलाई मैले तिजमा यस्तो लाउनुपर्छ, उसले अघि दुई चुल्ठी बाट्न मानिरहेको थिएन, गर्नुपर्छ होइन, यो टिपिकल हो, यस्तो गर्छ, पहिला हाम्रो कल्चरमा यस्तो हुन्थ्यो भनेर मैले उसलाई फोर्स गरेर मनाएँ होइन, किनभने उनीहरूलाई थाहा छैन नि त, हामीले त त्यो गरेर आइसक्यो, हामीलाई थाहा छ, उनीहरूलाई थाहा छैन।
एक्ज्याक्टली मानिरहनु।
उनीहरूले नमान्नु पनि स्वाभाविक हो, किनभने उनीहरूले गरेकै छैन। अहिलेको माहौलमा हुर्केको बच्चाहरूलाई त्यो त हामीले सिकाउने हो नि त, तर उसले मान्यो, that's good.
खुसी लाग्यो। र हजुरलाई कतिको गाह्रो भएको छ कन्भिन्स गर्न एउटा एज अ डिरेक्टर होइन, उसलाई चाहिँ यो गेटअपमा आउनुपर्छ, तिमी हेयर स्टाइल यस्तो बनाउनुपर्छ भनेर मनाउनलाई चाहिँ?
खास यस्तो हो, अब एक त ऊ अब खेल्ने ओके भइसकेपछि मेरो मान्ने भन्दा पनि ऊ पनि अब खेल्न ओके भइसकेको थियो। दिदीले नै भनिराख्नु भएको थियो यस्तो हेयर यस्तो ड्रेसअप होइन, तिमी चाहिँ एकदम राम्रो गर्नुपर्छ, अहिले चाहिँ मेरो चल्छ टाइपको दिनुभएको थियो। तर उसले इजिली चाहिँ लियो, एकदमै त्यस्तो गाह्रो भएन, किनकि उसलाई पनि खेल्नु छ होइन, हामीलाई पनि गराउनु छ, एकदमै इजी भइरहेछ।
राम्रो गर्नु छ सबैजनालाई।
हजुर
ओके, उहाँको डिरेक्सन चाहिँ कतिको कडा रहेछ, किनभने
कडा हुनुपर्छ अलिकता, होइन त्यति कडा हुनुहुन्न, ठिकै हुनुहुन्छ, तर अलिअलि कडा त हुनैपर्छ होइन।
कतिको छ उहाँको चाहिँ, किनभने
यत्रो मास होइन लाई सम्हाल्नुलाई त्यस्तो सजिलो कुरा हो जस्तो लाग्दैन मलाई। त्यो मास कम्युनिकेसन सबलाई कन्ट्रोल गर्नलाई होइन, एकदम एउटा डाइरेक्सन भन्ने चिज नै पहिलो कुरो त एकदमै गाह्रो चिज लाग्छ मलाई। सारा म्यानेजमेन्ट गर्नदेखि लिएर सबै डान्सरहरूलाईदेखि अहिले तिजको गीतमा झन् पछाडि अरू ग्रुपहरू पनि हुन्छ, उहाँहरूलाई म्यानेज गर्न सबै विभिन्न ठाउँबाट आइरहेको हुन्छ, सबलाई उ गर्न म्यानेज गर्नु चाहिँ गाह्रो कुरा हो। तर उहाँले इजिली एकदम रमाइलो हुनुहुँदो रहेछ। मलाई एकदम म आज इन्जोय गरिरहेको छु सुटिङमा। उहाँ चाहिँ एकदम के भन्छ फन्नी पनि हुनुहुँदो रहेछ, तर बिचबिचमा त फनी तपाईँलाई पनि थाहा पाउनुभयो, एकछिन बसिरहनु भएको थियो, रमाइलो हुनुहुँदो रहेछ, मलाई एकदम मन पर्यो।
एकदमै फन्नी
काम भनेको खुसीले यसरी गर्नुपर्छ कि, तर ठाउँ ठाउँमा उहाँ कडा पनि प्रस्तुत हुनुभएको छ, त्यो राम्रो त्यो त हुनु परेको नि।
जस्तो अपेक्षाले कस्तो लागिरहेको छ उहाँसँग काम गर्दाखेरि?
It's fun. It's fun. I like it. I love working with her.
हो, कहिले के हुन्छ नि आर्टिस्टले आफूले भनेको स्टेप पटक पटक भनिँदाखेरि पनि नटिपिँदा त कहिले काहीँ रिस उठ्छ होइन,
राम्रो लाग्यो।
हजुर।
तपाईँको त्यस्तो कहिले भएको छ? आज त खासै भएको छ जस्तो लागेन त।
नै मैले फर्स्ट त मेरो दिदीले भने जस्तै कडा हुनुपर्छ भन्नुहुन्छ नि, कडा हुन खोज्छु, तर उतिखेर चाहिँ मेरो त्यो रिस पनि मरिहाल्छ। अनि टिमवर्क हो, हाँसी खुसी पनि त काम गर्न सकिन्छ। आखिरीमा नाच्ने गाउने भन्ने कुरा नै एउटा इन्टरटेनिङ पार्ट हो नि त, त्यो रिसाएर झगडा गरेर त लाग्दैन। त्यही माथि उसले चाहिँ टिपिरहेको छ, मसँग काम गर्नु उसलाई पनि इजी भइरहेछ, मलाई पनि इजी भइरहेछ। अनि मैले अरू पनि प्रोजेक्ट गर्दा म सायद मलाई अब अरूले भन्नुहुन्छ एकदमै इजी सिकाउँछ, हाँसी हाँसी सिकाउँछ भन्नुहुन्छ, म त्यस्तो रिस उठ्दैन।
ओके, तपाईँको त्यो जेरी बासनको अलिकति कुरा जोड्न मन लाग्यो मलाई, किनभने मैले फर्स्ट टाइम कुराकानी गर्न पाइरहेको छु होइन।
हजुर हजुर
त्यो कन्सेप्ट एकदमै हिट भयो, दर्शकले साह्रै नै मन पराउनु भयो।
हजुर।
त्यो कन्सेप्ट कसरी आयो थियो तपाईँलाई सुरुमा चाहिँ?
खास यस्तो जेरी बाचन चाहिँ एउटा कमेडी चाहिँ अब त्यो भनौँ न, अब अहिले त सिरिज नै भइरहेछ, भाग 5 भाग 6 सम्म गइसक्यो होइन।
ट्रकमै बसेर त्यो गाडीमाथि बसेर
स्टार्टिङमा चाहिँ जेरीले चाहिँ एकदम मसँग आउनुभएको थियो, गीतको लागि आउनुभएको खास त। अनि यस्तो यस्तो छ भनेर आइडिया दिइसकेपछि अब कहिले रुखमा, कहिले मन्दिरमा, कहिले गाडीमाथि होइन, जे गर्दा मान्छेलाई त्यो झटारो हान्ने न हो हामीले कमेडीमा चाहिँ। अब देशमा घटेको कुराहरूलाई एकदमै ताजा ताजा घटिरहेको चाहिँ सोसाइटीमा भएको कुराहरूलाई व्यङ्ग्यात्मक दिने थियो, त्यही गरेँ अब मैले खास।
मान्छेले अलिक छिटो नोटिस गर्छ भनेर त्यस्तो।
हो नोटिस त्यो कुराहरू चाहिँ नोटिस गर्छ मान्छेले, अनि राम्रो पनि भयो। हजुर
र कमेडी चाहिँ अलिकति हावा नै हुनुपर्छ अरे कि, हावा भयो भने मान्छेले मन पराउँछ भन्छ नि।
हावा नै हुनुपर्छ होइन। फेरि मेरो मसँग भएको विशेषताहरू चाहिँ अलि धेरै पर्सेन्ट मा चाहिँ हावापन नै छ होला जस्तो नि लाग्छ होइन, त्यो कारणले पनि प्लस भयो होला काममा चाहिँ। हजुर
ओके, जस्तो सम्यक वस्तुको गीत आज रिलिज भएको छ सायद एउटा गीत होइन,
हजुर, मैले गीत गाएको थिएँ भाग 1 2 दिदीभाइ भन्ने 30 गीत, आज चाहिँ 3 रिलिज भएको छ।
भाग 3 हो आज चाहिँ।
हजुर खास आज म चाहिँ सुटिङ नगरौँ, गीत प्रमोसन गरौँ कि भनेर सोचेँ, तर दिदीसँग भेट भयो शनिबार सुटिङ गर्ने भनेपछि यदि मैले यो गीत गर्ने हो भने चाहिँ मलाई गीत रिलिजतिर सरोकारै छैन, तर मैले सुटिङ गर्नु छ भनेर चाहिँ म यहाँ सुटिङमा आइरहेको छु।
भनेपछि अञ्जना दिदीसँग काम गर्नलाई तपाईँ पनि एक्साइटेड हुनुभयो, खुसी
होइन त्यो मेरो खास मैले भनिसकेँ एज अ प्रोफेसनल म सिङ्गर पनि होइन, र मलाई त्यो पाटो लिएर एकदमै त्यो भनौँ न त्यो ट्याग लगाउनु पनि छैन सिङ्गरको।
तर मेरो एउटा पेसा चाहिँ निर्देशकै भएको कारणले चाहिँ मैले चाहिँ सुटिङ निर्देशनमै फोकस गर्नुपर्छ नि त। गीत रिलिज भइहाल्छ, अब त्यो भोलि पर्सि प्रमोसन भइहाल्छ, तर यस्तो गीत चाहिँ मैले बार बार पाउँदिनँ।
एक्ज्याक्टली, त्यही त, यो अपर्च्युनिटी फेरि फेरि आउँदैन होइन।
हजुर हजुर,
ओके दिदी, जस्तो गीत गाउनलाई जति सजिलो छ सुटिङ गर्नलाई त्यति नै गाह्रो छ भनिन्छ होइन, हुन पनि देखिन्छ पनि। तपाईँलाई कतिको गाह्रो फिल हुन्छ सुटिङमा चाहिँ?
होइन, मलाई सुटिङमा त रमाइलो लाग्छ, तर गाह्रो चाहिँ डिरेक्टरलाई हुन्छ जस्तो लाग्छ मलाई है। मलाई चाहिँ फन भइरहेछ, मलाई त एकदम आज तिजै मनाउन आए जस्तो होइन, दिदी बहिनीहरू रातै रातै होइन, रमाइलो भइरहेछ आज मलाई त एकदम रमाइलो, एकदम के भन्छ, मलाई बोरै भएको छैन कि मलाई त्यस्तो अप्ठ्यारो गाह्रो, मलाई त एकदम के भन्नु अब नभन्नु कि भन्नु,
त्यो फिल गर्नु
रमाइलो भइरहेको
सानैदेखि एउटा नायिका बन्छु, हिरोइन बन्छु भन्ने सपना थियो नि त।
एक्ज्याक्टली, एकदम बेस्ट डान्सर पनि हो रे तपाईँ त बेस्ट डान्सर पनि हो रे भन्ने सुनेको थिएँ मैले होइन।
अनि यस्तो सुटिङ भनेपछि त मलाई मनपर्छ। उहिले उहिले अहिले त होइन पहिले।
आज पनि हो। यो गीतमा पनि दिदी अब सिङ्गरको रूपमा चाहिँ अब लिपसिङ दिइसक्नु भएको छ। अब एज अ डान्सर मतलब एज अ मोडल पनि आज मैले नचाउने नै हो दिदीलाई।
ए बाँकी छ त्यो चाहिँ।
बाँकी छ त्यो अब पिक्चर अब बाँकी टाइपको होइन।
तर त्यो मेरो डान्स चाहिँ अब त्यो एकदम त्यो के भन्नु अब त्यो मलाई मैले नाचेको डान्सलाई चाहिँ अब डान्सरहरूको अपमान होला मेरो, मैले डान्स
होइन, दर्शकले एकदमै रुचाइदिनुहुन्छ।
आज त आफ्नै छोरीको अपमान होला भन्ने हुन्छ नि यहाँ।
अब तिजको गीत हो, अनि मेरो होइन तिजको गीत हो।
एक्सक्युज हुन्छ दिदी, तिजको गीत भएको कारणले।
अनि मेरो मम्मी ड्याडीले म पहिला पहिला स्टेजहरूमा नाचेको स्कुलदेखि लिएर म विवाह भइसकेपछि नि म डान्समा स्टेजमा डान्स पर्फर्म गर्थेँ। त्यो मम्मीले मेरो त्यो देखिनु भएको छ नि त, मेरो प्यारेन्ट्सले यो कति इन्ट्रेस्ट थियो डान्समा, कति नाच्थ्यो पहिलादेखि भनेर। त्यो चाहिँ नि यो तिजमा चाहिँ तँ नाच है जसरी पनि भन्नुभएको छ कि उहाँहरूको इच्छाको लागि म यसो घुमिदिन्छु कि, तर म त्यस्तो नाच्ने चाहिँ होइन, खुसीको लागि यसो इन्जोय, म डान्सर चाहिँ होइन।
ए खुसीको लागि चाहिँ होइन। आज होल फ्यामिली नै यो गीतमा चाहिँ फिचर हुँदै हुनुहुन्छ भन्दा पनि फरक नपर्ने रहेछ।
हजुर हजुर, लगभग मम्मी बुवा, हजुर हजुर हजुर
मम्मी बुवा आमा छोरी सबैजना होइन, दोस्रो तेस्रो पुस्तासम्म चाहिँ यो गीतमा समेट्नु भएको रहेछ हाम्रो
हजुर,
हजुर
गुरुआमाले चाहिँ।
त्यो संजोग मिलेको छ।
त्यो पनि सन्जोग मिलाएको छ होइन।
हजुर, संजोग मिलेको छ।
ओके, जाँदा जाँदै हुन्छ नि एउटा गीत, यो गीत चाहिँ तपाईँहरूले गाउनुहुन्छ कि, किनभने गुरुआमाले पनि अघि मजाले गाइरहनु भएको थियो स्टेजमा चाहिँ होइन। अब नानीले गाउँदैन भनेको छ तपाईँ।
हजुर, गुरुआमाबाट नै सुन्नु पर्ला जस्तो।
होइन, यस्तो मैले चाहिँ मलाई मनै परेर मैले गुनगुनाएको, फेरि सिकाउँदाखेरि म अलिअलि गुनगुनाएर पनि सिकाउँछु। खास दिदीले नै, दिदीको गीत हो, मैले चाहिँ गरे हो, तर दिदीले सुरु गर्नुहुन्छ, म चाहिँ क्याच गर्ने कोसिस गर्छु। दिदी सुरु गर्नुहोस्।
ओके ओके, उहाँले चाहिँ छोप्नुहुन्छ बिचमा। ओके,
ओके, सबै नेपाली दिदीबहिनीहरू, दाजुभाइहरूको लागि, दाजुभाइहरूलाई पनि भनौँ न होइन।
एकदम अहिले त दाजुभाइको पनि ठुलै पर्व भइसक्यो तिज।
हजुर हजुर, मेरो यो आउँदै गरेको तिजको गीत गाउँ र सहर तिजको लहर, हाम्रो स्मृति बहिनी स्मृति तिमल्सिना गुरुआमाले डाइरेक्सन गर्नुभएको छ र आशा छ एकदमै राम्रो हुनेछ गीत।
स्मृति तिमल्सिना।
अनि यसको रचना सङ्गीत गर्नुभएको छ राजकुमार बगर दाजुले, उहाँले पनि राम्रो, मलाई एकदम मन परेर नै मैले गीत गाएको। अलिकता टुक्रा सुनाउँछु है। हजुर। गाउँ र सहर तिजको लहर आयो बरिलै,
आयो बरिलै, आयो बरिलै, मनभरि खुसियाली छायो बरिलै, मनभरि खुसियाली छायो बरिलै, चरी जस्तै उडी मोटर जस्तै गुडी, चरी जस्तै उडी मोटर जस्तै गुडी, माइती घर जान मन लाग्यो बरिलै, माइती घर जान मन लाग्यो बरिलै।
मनभरि खुसियाली छायो बरिलै, मनभरि खुसियाली छायो बरिलै, चरी जस्तै उडी मोटर जस्तै गुडी, चरी जस्तै उडी मोटर जस्तै गुडी, माइती घर जान मन लायो बरिलै, माइती घर जान मन लायो बरिलै। Thank you.
Thank you so much तपाईँहरूलाई पनि यो टाइमको लागि र गीतको सफलताको लागि शुभकामना।
Thank you so much. घरले अब गीतलाई माया गरिदिनु होला, सल्लाह सुझाव दिनु होला, राम्रो गर्ने कोसिस गरिरहेका छौँ किनकि गीत एकदमै राम्रो छ। अनि दुई चारवटा कुरा पनि राख्ने मौका दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हरितालिका तिजको शुभकामना यही गीत तर्फबाट पनि दिन चाहन्छु। के भनौँ दिदी, अब एकदमै रमाइलो भयो। Thank you so मच होइन, अनि thank you so much.
रमाइलो भयो।
Thank you so much तपाईँ दुईजनालाई।
सम्पूर्ण दर्शकहरूलाई मेरो नयाँ कोसेली तिज यहाँहरूले स्वीकारिदिनु होला, आशा छ मन पराइदिनु हुनेछ होइन। भन्दै अब तिज नजिक आउँदैछ, शुभकामना हाम्रो डिरेक्टर मोडल अपेक्षा सबैलाई thank you.
अपेक्षा के नबोल्ने?
Thank you.
Okay, thank you so much.
Thank you.
Thank you so much.